सामानहरू चाहिँ यहाँ रेडी बनाइसकेँ मैले चाहिँ। यहाँ चाहिँ छ पिरालो, यहाँ चल्लालाई चारो मलखु, यहाँ चाहिँ मकै छ, मकै यहाँ सबै ढोक्रोभित्र खाँदेर लगेर जान्छु म चाहिँ। मेरो बारी चाहिँ यहाँ रेडी भइसक्यो, सबै ढोक्रोमा खाँदखुद पारेर। अँध्यारो अँध्यारो। अब चाहिँ हिँडेँ म। यहाँ छ मेरो कसको छोरा? कसको छोरा? उकालोमा अब कति बेला पुग्नु? थाहा नै भएन म चाहिँ गएको भनेर। मोक्टोहरू झारिदिएको थिएँ अनि
मोमो पकाइ खायौ?
अस्ति पकाइखाएको त्यस्तै। भाँडा चाहिँ माथिको माथि पातलपट्टि, कोही बेला यता उँभो हेकुलेतिर, खै कता कता। रोडले हाम्रो त सिरान घरतिर आइपुग्छ पाठाहरू भेडाहरू, नौराजी पदेवाको घुरेनतिर रोटै रोट।
रोड कहाँ पुऱ्यायो कि बिसायो?
बिसाएको छ
बिसाएको?
माथि त पुऱ्याउनु त पुऱ्याएको छ खै।
अब आयो खन्दै म पनि नागी जानु हिँड्नु पर्यो।
तपाईँले लु जान्छु न यसरी बसेर त कति बेला पुग्नु म।
गएर भेडाहरू
भेडाहरू छेक्नु पर्ने।
खानाहरू बनाइदिइराख्नु पर्ने होला।
हजुर नानीहरू स्कुलदेखि आउने बेला भइसक्यो होला। लु बस्नु है देमा भाउजू। आइया हो बसियो।
बल्ल बल्ल आइपुग्यो बोट। आइयो। यो चाहिँ रोप्ने है, उखु अहिले रोपिदिनु पर्यो यसलाई त। भोलितिर कति बेला अलिक टुक्रा टुक्रामा छोटो छोटो पारेर खुकुरी लगेर कोदाली तल्लोमै रहेछ, रोपिदिइहाल्नु पर्यो भ्याएको बेलामा। कोदालो यता छेउतिर यो पल्ला चाहिँ छेउ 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 रोपिदिनु पर्यो। कत्रो कत्रो फुम्ला हो।
1 2 बुट 3 4 5 6 7 7 बुट भएछ यहाँ चाहिँ। अब तल्लोतिर लगेर फेरि रोप्छु, तिर लानु पर्यो। अब तल अब रोडदेखि उँधो जानु पर्यो। ऐ वस्तुले खाइ त हाल्छ होला, के पछि हामी अब निस्किहालिन्छ। ओइ अब यहाँ करेला अलिकति लिएको छु, अनि कुभिन्डोको बिउ पनि लिएको छु। कहाँ कुभिन्डोको चाहिँ घारीतिर रोपिराख्नु पर्ने छ। है बस्तुहरूले खाइहाल्छ। उसकै छ कि के हो चाहिँ करेला।
ठुलो त। माउहरू आयो कि भनेर होला, माउहरू आएकै छैन। माथि पुगिसक्यो।